हामीले त्यो भ्रमबाट हामी चाहिँ उम्केर, त्यो भ्रमबाट हामी निस्केर तपाईँले सद्धर्म गर्न सक्नुभयो भने त्यो चाहिँ तपाईँ भोलि एक्लै जाने बेलामा तपाईँले ठुलो सहयात्री बन्नेछ। त्यस कारणले तपाईँ भोलि जाने बेलामा न तपाईँको श्रीमती जान्छ, न तपाईँको श्रीमान जान्छ, न छोरा जान्छ, न छोरी जान्छ, न तपाईँले अहिले 24 घण्टा रात दिन नभनेर कमाएको 1 रुपियाँ डलर पनि तपाईँसँग जाँदैन। 1 रुपियाँ त के 1 सेन्ट पनि जाँदैन। अहिले हामीले सेन्ट भनेको यसो फाल्छ नि, 1 पैसा के 2 पैसा, 1 सेन्ट पनि जाँदैन। 1 सेन्टको त कुरै जाओस्, आफ्नो शरीर पनि लाँदैन। तपाईँको चेतना मात्रै उडेर जाने हो भन्दाखेरि अहिले तपाईँ हामीले जति पनि जम्मा गरेको चाहिँ त्यो 1 रुपियाँ पनि लाँदैन, 1 सेन्ट पनि लाँदैन। तर तपाईँले त्यो बेलामा तपाईँसँग जाने चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ सद्धर्म हो रे। तपाईँसँग जाने चाहिँ धर्म हो रे के। त्यो धर्म चाहिँ कसरी जान्छ त भनेको छ भने चाहिँ भर्दोको छोइभित्र के भनेको छ भने चाहिँ लुइगी टिपमा छ। तपाईँको शरीरमा हामी चाहिँ राति पूर्णिमाको रातमा हामी यसो हिँड्यो भने त्यो हाम्रो छाया हुन्छ नि, तपाईँ हाम्रो छाया डिप भन्ने छाया के शरीरको छाया आउँछ नि, हो त्यो छाया चाहिँ तपाईँ मरिसकेपछि त्यो छाया जसरी हामी सँगसँगै आउँछ नि, त्यसरी नै तपाईँ सँगसँगै जान्छ अरे त्यो कर्म चाहिँ तपाईँ हामी मर्दाखेरि। त्यही कारणले त्यो छाया अहिले तपाईँ हामीले के लाग्छ भन्दाखेरि ए कर्म धर्म भनेको छैन होला भन्ने हामीले एउटा ठुलो भ्रम छ, जे गरे पनि हुन्छ भन्ने हुन्छ नि, लाग्छ नि, तर होइन। कर्म गरिसकेपछि त्यसको प्रभाव पर्छ नि होइन, कर्म गरेपछि त्यसको इफेक्ट हुन्छ नि त। कर्म भनेको एक्टिभिटी हो, त्यो केही न केही कर्म गरेपछि त्यसले त प्रभाव पर्छ नि। तपाईँले राम्रो गर्नुहोस् चाहे नराम्रो गर्नुहोस्, तपाईँले त्यसले असर पार्छ, तपाईँले त्यसले असर गर्छ। असर भनेको राम्रो असर पनि हुन्छ, नराम्रो असर पनि हुन्छ। राम्रो कर्म गरेको छ भने त्यसले राम्रो नै तपाईँलाई प्रभाव पार्छ, नराम्रो गरेको छ भने तपाईँलाई नराम्रो नै हुन्छ। त्यस कारणले चाहिँ त्यो छाया जसरी तपाईँ हाम्रो जस्तो तपाईँ सँगसँगै जाँदाखेरि त्यो छायालाई तपाईँले जतिसुकै पिटोस्, जतिसुकै तपाईँले त्यो छायालाई कराओस्, त्यो छाया हट्नेवालो छैन। तपाईँ जहाँ पुगे पनि त्यो छाया त टुकटुकै आइपुग्छ। त्यस्तै नै तपाईँले जुनीभरि जीवनभरि गरेको कर्म तपाईँ जहाँ पुगे पनि जसरी त्यो छाया तपाईँ सँगसँगै पछ्याएर आउँछ नि, त्यसरी नै तपाईँ सँगसँगै जाने छ अरे त्यो कर्म चाहिँ के कर्म। अब तपाईँले जिउँदो हुने बेलामा कुशल कर्म गरेको छ कि अकुशल कर्म गरेको छ त्यसमा भर पर्छ भन्छ। हो। अब तपाईँ मर्ने मृत्युवरण गर्ने बेलामा तपाईँले कुशल कर्म लिएर जाने कि अकुशल कर्म लिएर जाने, पाप लिएर जाने कि धर्म लिएर जाने भनेको चाहिँ त्यो चाहिँ कहाँ भर पर्छ भन्दाखेरि तपाईँ अहिले वर्तमान कालको कर्ममा भर पर्छ भन्छ। त्यस कारणले चाहिँ लुइगी टिप भनेको चाहिँ शरीरको छाया जस्तै तपाईँ सँगसँगै पन्छेर पिछेर आउँछ, त्यस्तै नै पाप र धर्म पनि तपाईँ मर्ने बेलामा तपाईँ सँगसँगै यसरी छाया जस्तै टाढेर आउँछ अरे। त्यस कारणले मर्ने बेलामा यो घर बार पैसा दुवार सारा प्रपर्टी एक सुको पनि जाँदैन। तपाईँसँग जाने भनेको तपाईँले गरेको कर्म चाहिँ छाया जस्तै पन्छी पिछेर जाने छ अरे। अनि छाया जस्तै कि अहिले चाहिँ तपाईँ हामी कस्तो छ त भन्दाखेरि जस्तै उदाहरण लागि चाहिँ चिल चाहिँ आकाशमा उडेर हिँड्यो भने चिल आकाशमा उडिरहेको चिल छ नि, चिल त्यो काग चिलहरू आकाशमा उड्दाखेरि त्यसको छाया चाहिँ जमिनमा देख्दैन नि होइन, जमिनमा तल भुइँमा देख्दैन नि। तर त्यो आकाशमा उडेको चिलको छाया भुइँमा नदेखे पनि तर त्यो चिल आकाशबाट उडेर आएर धरतीमा जहाँ बसिन्छ नि त्यो छाया चाहिँ त्यो चिल भएको ठाउँमा ठ्याक्कै आइपुग्छ अरे कि। अघि त्यो आकाशमा उड्दाखेरि त्यो छाया देख्दैन थियो नि होइन, चिलको छाया देखेको थिएन नि, आकाशमा उडेर हिँड्दाखेरि देखेको थिएन। तर त्यो चिल आकाशबाट जब उसले धरतीमा टेक्छ, तर जुन अब कुनै पनि रुखमा अथवा कहाँ बस्छ, जहाँ ऊ धरतीमा बस्दाखेरि त्यो चिल सँगसँगै उसको छाया पनि टक्लक्क आइपुग्छ अरे कि, छाया त्यो चिलको छाया त्यहीँ आइपुग्छ अरे। त्यस कारणले आकाशमा उड्दाखेरि चिलको छाया नदेखेको मात्रै हो, तर अन्ततगत त्यो चिल जहाँ पुग्छ त्यहीँ त्यो छाया आइपुगेको जस्तै तपाईँ हामी अहिले वर्तमान कालमा धर्म कर्म तपाईँले गरेको नदेखेको जस्तै भए तापनि तर अन्तमा हामी मर्ने बेलामा तपाईँ सँगसँगै त्यो चिलको छाया आएको जस्तै तपाईँ सँगसँगै तपाईँले गरेको पुण्य वा अपुण्य, पाप र धर्म त्यो सँगसँगै जानेछ अरे। त्यस कारणले तपाईँ हामी मरेर जाने बेलामा तपाईँले पुण्य लिएर जाने कि अपुण्य लिएर जाने, पाप लिएर जाने कि धर्म लिएर जाने भन्ने चाहिँ तपाईलाई अहिले वर्तमान कालमा भर पर्छ अरे। यदि पुण्य लिएर गयो भने तपाई मृत्यु पश्चात पनि राम्रो ठाउँमा जन्मिने भयो, तपाई स्वर्गमै बास हुने भयो। होइन तपाई चाहिँ वर्तमान कालमा नराम्रो अकुशल कर्म मात्रै गर्ने, पाप कर्म मात्रै सञ्चय गर्यो भने तपाई मृत्यु वरण गर्ने बित्तिकै तपाई फेरि नरकमै पर्न सक्छ। त्यस कारणले अब तपाई मृत्यु पश्चात तपाई हामी स्वर्गमा जाने कि नरकमा जाने, अथवा तपाई राम्रो ठाउँमा जन्म लिने कि नराम्रो ठाउँमा जन्म लिने भन्ने चाहिँ केमा भर पर्छ भन्दा त्यो चाहिँ तपाईले अहिले वर्तमान कालमा गरेको कर्ममा भर पर्छ भन्छ। त्यस कारणले भगवान बुद्धले कोही गडलाई, कोही ईश्वरले क्रिएट गर्ने होइन भन्छ। तपाई मृत्यु, हामी सबै मर्छन् एक दिन होइन, मरिसकेपछि त तपाई हामी एक दिन त तपाईँको हाम्रो यो आत्मा सोल भन्छ नि, यो चेतना त हामी त कहीँ न कहीँ त जान्छ। त्यो गएर जन्म लिने, तपाई स्वर्गमा पुग्ने हो कि नर्कमा पुग्ने, त्यो कसमा भर पर्छ भन्दाखेरि त्यो कसै गडले, कोही ईश्वर ब्रह्म विष्णु महेश्वरले, कोही परमेश्वरले आएर बनाउने होइन भन्छ। त्यो यो बुद्ध स्वयंले भन्नुभएको है। यो कसले निर्धारण गर्छ रे त? तपाई हामी मरिसकेपछि तपाईको जुनी कहाँ लिने भन्ने कसले निर्धारण गर्छ रे त भन्दाखेरि छिमा घङ्गे तद सेमला ता भन्छ अथवा लेला ता भन्छ। छिमा भनेको चाहिँ अब मृत्यु पश्चात तपाई कहाँ जन्मिन्छ भन्ने कुरा चाहिँ कसले निर्धारण गर्छ रे त भन्दाखेरि अहिले वर्तमान कालको कर्मले निर्धारण गर्छ रे। कर्मले, तपाईको चित्तले निर्धारण गर्छ रे। त्यही कारण छिमा घङ्गे तद सेमला ता भन्छ। आचार्य के अरे शान्ति देवको बोधिचार्य अवतारभित्र यसरी लेखेको छ। त्यस कारणले चाहिँ नामा घन्जे दादा लुइला ता छिमा घङ्गे दादा सेमला ता भन्छ। तपाईको पूर्व जुनी कस्तो छ भन्ने हेर्न मन छ भने अहिलेको वर्तमान कालमा प्राप्त गरेको जीवन हेर्नुहोस् रे। यदि तपाई मृत्यु पश्चात तपाई कहाँ जन्मिन्छ, तपाईको पूर्व अब तपाईको भविष्यको जुनी तपाईको चाहिँ त्यो जुनी हेर्नु मन छ भने चाहिँ, अनि तपाईको पुनर्जन्म हेर्नु मन छ भने तपाईको अहिले वर्तमान कालको कर्मलाई हेर्नुहोस् भन्छ। त्यो कर्म अहिले वर्तमान कर्मले नै तपाईको भविष्यको निर्धारण गर्नेछ अरे। त्यस कारणले चाहिँ कोही भगवानले बनाउने होइन, तपाई स्वर्ग जाने नर्क जाने, राम्रो ठाउँमा जन्मिनु नराम्रो ठाउँमा जन्मिनु, कोही भगवान आएर होइन। त्यो चाहिँ कसले निर्धारण गर्छ रे त भन्दा तपाईले गरेको कर्मले निर्धारण गर्नेछ। त्यस कारणले कर्म चाहिँ कुशल कर्म गरौँ, अकुशल कर्म नगरौँ भन्ने कारण त्यो भगवान बुद्धले। त्यस कारणले हामीले जीवनमा यो बौद्ध धर्मलाई कर्मवादी दर्शन पनि भन्छ। यो कर्म यथार्थ कर्मको व्याख्या गर्छ बौद्ध दर्शनले। त्यस कारणले त्यो नभएको कुरा जस्तो काल्पनिक कुरा गरेर होइन मान्छेलाई चाहिँ भ्रममा चाहिँ पुर्याएर त्यस्तो होइन। बौद्ध दर्शनले चाहिँ बुद्धले जति पनि देखाउनु भएको छ त्यो सबै कर्ममा आधारित धर्म हो भन्छ, यो कर्मवादी धर्म हो भन्छ है। त्यस कारणले चाहिँ बौद्ध दर्शन चाहिँ कर्ममा आधारित भयो भने जस्तो कर्म गर्छ त्यस्तै फल प्राप्त हुन्छ भन्छ। त्यस कारणले अकुशल कर्म गर्यो भने के हुन्छ? तपाईले अपुण्य हुन्छ, तपाईलाई दुःख हुन्छ। तपाईले कुशल कर्म गर्यो भने के हुन्छ? तपाईको जीवन सुखी हुन्छ, शान्ति हुन्छ, समृद्धि हुन्छ। त्यस कारणले कुशल कर्म चाहिँ सबै समृद्धि र शान्तिको स्रोत चाहिँ के हो त? कुशल कर्म हो भन्छ। अब त्यो कुशल कर्म पनि कहाँबाट आउँछ त? तपाई हाम्रो सुविचार, राम्रो विचारबाट आउँछ। त्यस कारणले अघि छिमा घङ्गे ताता सेमला ता भनेको अर्थ चाहिँ के हुन्छ भने तपाई पुनर्जनी, तपाईको मृत्यु पश्चात कहाँ जन्मिन्छ तपाईले त्यो हेर्न मन लाग्छ। तपाईको अहिले मनलाई हेर्नु के मनलाई चित्त, तपाईको मन कहाँ भड्किरहेको छ, तपाईको दैनिक मन कहाँ भड्किरहेको छ, त्यो मनले निर्धारण गर्छ अरे तपाईको दैनिक जीवनहरू। त्यसकारणले किन भन्दा अर्को पनि हाम्रो सबै हाम्रो कर्मको सबै हाम्रो दैनिक सबै कार्यको नेतृत्व केले गरेको हुन्छ? तपाई हाम्रो मन मस्तिष्कले गरेको हुन्छ अरे, हाम्रो मनले गरेको हुन्छ अरे। त्यस कारणले भगवान बुद्धले के भन्नुभयो? तपाई हाम्रो मनलाई शुद्ध बनाऊ, मनलाई कञ्चन बनाऊ, मनलाई चाहिँ जहाँ पाए त्यता नभड्काऊ, मनलाई जहिले पनि सफा राख भन्ने कारण के हो? किन भन्दा मन चाहिँ सर्वे सर्व हो भन्छ। मन चाहिँ सबैभन्दा श्रेष्ठ विषय हो भन्छ। मन चाहिँ सबैभन्दा ठुलो विषय हो हाम्रो जीवनको, सबैभन्दा अमूल्य विषय कस्तो के हो त? मन हो सबैभन्दा ठुलो। हामी अहिले धन हो भनेर लागिरहेछ, हामी बाहिरको बसेको त होइन, तपाईँको मन हो सबैभन्दा ठुलो। मन छैन भने तपाई हाम्रो यो शरीर डल्लो भएर पनि काम छैन। तपाईँको यो चित्त छैन भने यो शरीर त कामै छैन। त्यसकारण चाहिँ मन चाहिँ सबैभन्दा ठुलो। मन जता भड्किन्छ तपाई हाम्रो तन पनि त्यतै भड्किन्छ।
मन जता भड्क्यो तपाईँ हाम्रो कर्म पनि त्यतै भड्क्यो। त्यस कारणले मन चाहिँ सबैभन्दा सर्वे सर्व विषय हो रे, मन चाहिँ सबैभन्दा ठुलो विषय हो रे। त्यस कारणले मनलाई शुद्ध बनाऊ, मनलाई कञ्चन बनाऊ। तपाईँ जतिसुकै पूजा गरे पनि सबैभन्दा ठुलो पूजा चाहिँ के हो त? सफा मन चढाउनु चाहिँ सबैभन्दा ठुलो पूजा हो भन्छ भगवान बुद्धले। तपाईँको मन छ नि, सफा मन गरेर भगवानलाई चढाउन सक्यो भने संसारमा सबैभन्दा ठुलो पूजा चाहिँ त्यो बिस्कुट फालफुल चढाउनु भन्दा ठुलो पूजा चाहिँ तपाईँको शुद्ध मन चढाउन सक्नु चाहिँ सबैभन्दा ठुलो पूजा हो अरे। त्यो संसारको सबैभन्दा ठुलो पूजा चाहिँ तपाईँको पवित्र मन भगवानलाई अर्पित गर्नु, समर्पित गर्नु चाहिँ सबैभन्दा ठुलो पूजा हो। त्यस कारणले मनलाई सफा गर्नु, मनलाई शुद्ध बनाउनु भनेर हाम्रो लामाको छोयहरू पनि कुल्लुङ भन्छ। कुल्लुङ भने परिकल्पना, एकदम भावना चाहिँ विशुद्ध हुनुपर्छ भन्छ हाम्रो लामाको छोयको भाषामा। त्यस कारणले चाहिँ के अरे मन चाहिँ सबैभन्दा ठुलो विषय है। तपाईँको मन हामीले जहाँ पाए भड्कायो भने, मनलाई जहाँसुकै डोर्याउन थाल्यो भने तपाईँ हाम्रो मन के हुन्छ? चञ्चल हुन्छ। चञ्चल चञ्चल भएर हाम्रो त्यो मन अन्तत गएर गएर अनि त्यो चञ्चल चित्तलाई तपाईँ हामीले त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकेन भने, त्यसलाई चाहिँ हामीले चाहिँ सही ठाउँमा डोर्याउन सक्यो भने अनि तपाईँ हाम्रो के हुन्छ? अनि तपाईँ हामी मानसिक रोग लाग्छ। अनि मन जति भड्के पनि अनि मन जति चञ्चल भयो तपाईँको कर्म पनि सत्यता हुँदैन। कर्म चाहिँ ऊ त्यो कम्पनीमा काम गर्यो, फेरि 15 दिनपछि फेरि मन अर्कोमा पुग्छ, फेरि अर्कोमा गरौँ, कुनै पनि कर्ममा तपाईँको त्यहाँ चाहिँ स्थिरता हुँदैन भन्छ। त्यस कारणले चाहिँ मन चाहिँ स्थिरता भयो भने, मन चाहिँ अनि शान्त राख्न सक्नुभयो भने तपाईँले केही नभए पनि तपाईँ खुसी भएर बस्न सक्छ अरे। त्यस कारणले चाहिँ मन चाहिँ सबैभन्दा ठुलो विषय हो भने चाहिँ हाम्रो चित्त चाहिँ। त्यही कारणले भगवान बुद्धले अन्तिम प्रवचनमा के भन्नुभएको त भन्दा चाहिँ भगवान चाहिँ बाहिर होइन भन्नुभयो बुद्धले। के बुद्धले अन्तिम पटक प्रवचनमा भगवान बुद्धले के भन्नु भने यो धेसेक निङ्बो भन्छ हाम्रो लामाको छेको भाषाबाट। तथागत गर्भको विषयमा उहाँले प्रवचन दिनुभएको थियो। त्यो तथागत भन्ने, त्यो तथागत बुद्ध भन्ने चाहिँ बाहिर होइन, त्यो बुद्ध चाहिँ, त्यो भगवान चाहिँ तपाईँकै चित्तभित्र छ भन्छ बुद्धले अन्तिममा। भगवान चाहिँ बाहिर होइन है, त्यो खालि गुम्बामा मठ मन्दिरमा मात्रै होइन, त्यो बुद्ध चाहिँ तपाईँकै मनभित्र छ भन्छ। त्यो मनभित्र भएको बुद्धलाई देख्नु, तपाईँको मन सफा छ भने गुम्बा सबै सिंहम सबै यही मनमा हो। त्यस